बलिउडका चर्चित नायक सलमान खान काठमाडौँ आउने भएका छन्। 7 वर्ष अघि क्यानेडियन पप गायक ब्रायन एडम्सलाई काठमाडौँमा उतारेर हालसम्मकै सबैभन्दा ठूलो साङ्गीतिक यात्राको कार्यक्रम गर्ने ओडिसी इन्टरटेनमेन्टले सलमानलाई ल्याउन लागेको हो। फागुन 26 गते शनिबार टुटीखेलमा हुने Dabangg the Salman Khan live in Nepal कन्सर्टमा उनी सहभागी हुने ओडिसीका प्रबन्ध निर्देशक तथा पर्यटन व्यवसायी सीमान्त गुरुङले जानकारी दिए। ओडिसी इभेन्ट आयोजना गर्ने नेपाली कम्पनी हो। यसले सलमान सहितका कलाकारहरूलाई दिनुपर्ने पारिश्रमिक भुक्तानीका लागि बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग अनुमति माग्दै निवेदन दिएको छ। सीमान्तका अनुसार सलमान सहित प्रभुदेवा, ज्याकलिन फर्नान्डेज, जरिन खान, डेजी शाह, मित ब्रदर्स लगायत आउने भएका छन्। सलमानका भाइ सोहेल कन्सर्ट हुने स्थान, बस्ने होटल, सुरक्षा लगायतको विषयबारे बुझ्न केही सातापछि आउने उनले बताए। कन्सर्टमा 25,000 जति दर्शक श्रोता सहभागी हुने उनको अनुमान छ। कन्सर्टको लागत र कलाकारहरूको पारिश्रमिकबारे चाहिँ दुई पक्षीय सम्झौता अनुसार खुलाउन नमिल्ने उनले।